प्रकृतिलाई यसरी सजाउन जानेको छ नि कोरियाले। ल हेर्नु, ल हेर्नु, फुलको रेखदेख गर्ने यो गिद्धले फुलको रेखदेख गरिसकेको छ।
त्यो के हो भाइ? बौदाए होइन र? गिद्धले चाहिँ
अमेजिङ बनाएर झुन्डाइदिएको छ। यो हावा चल्यो भने यो फुरफुरु गरिरहन्छ, अनि यहाँ चाहिँ कुनै किराहरू चराहरू आएर यो फुललाई चाहिँ डिस्टर्ब गर्दैन भन्ने यो अमेजिङ बनाएको यो।
यो चाहिँ
ल हेर्नुहोस्, यो प्लास्टिक हो कि साथीहरू।
आहा
यो थरी थरीका फुल ओइलिन पनि थालिसकेछ। वाह, ल साथीहरू, यो सेतो रोज, व्हाइट रोज, यो गुलाबको फुलैफुलको बगैँचा म तपाईँहरूलाई सर एकचोटि देखाउन चाहेँ साथीहरू। हेलो हेलो, नमस्ते नमस्ते, सम्पूर्णमा एकमुष्ट नमस्कार भन्न चाहन्छु। म थेजुरका मगर फेरि धेरै लामो समय पछाडि साइक्लिङ जाँदैछु। दाजुभाइ हामी साइक्लिङ जाँदैछौँ। दाइ पनि त्यहाँ तयारी हुनुहुन्छ। सबैलाई एकमुष्ट नमस्कार सहित welcome back to my another vlog भन्न चाहन्छु। म चाहिँ धेरै लामो समय पछाडि ताकि यो ठाउँमा पुरै उरास लाग्दो थियो, हिउँ परेको थियो, अनि साकुराहरू फुलिरहेका थिए। त्यो सबै कन्टेनरहरू हामी देखाइसक्यौँ, साकुरा फुलेका पनि देखाइसकेका छौँ। अब हामी आज पुरा हरियाली भएको छ वातावरण, त्यो वातावरण सहितको हामी चाहिँ लोटे वर्ल्ड जाने बाटो फेरि पनि म तपाईँहरूलाई देखाउँदैछु। बाटोमा फुलहरू फुलिरहेका होलान्, पुरा रमणीय एकदम भइरहेको होला वातावरण, त्यो सबै म देखाउने प्रयास गर्दैछु साथीहरू। अब हामी लाग्छौँ अगाडितर्फ, कहाँ पुगिन्छ त्यहाँसम्म पुगिन्छ होइन दाइ, कहाँसम्म पुगिन्छ त्यहाँसम्म पुगिन्छ भनेर हामी चाहिँ अगाडि बढ्छौँ।
हजुर
अब अगाडि हेर्नु होला।
हजुर
ल दाइ, अब हामी लाग्दैछौँ हाम्रो गन्तव्यतर्फ।
लाग्यो।
वाओ, सुरुवात गऱ्यौँ हाम्रो यात्रा। यहाँबाट म तपाईँहरूलाई धेरैचोटि देखाइसकेको छु साथीहरू।
गुलाबको फुल चाहिँ ए फुलेछ भाइ।
हजुर,
गुलाबको फुल खिच्न जाउँ है क्या हो?
अब चाहिँ के के भइरहेछ, कस्तो चेन्जेबल भइरहेछ वातावरण सबै देखाउँला दाइ। यो बाटो हामी साकुरा फुल्दादेखिका हरेक मौसमेबल वातावरणहरू तपाईँलाई देखाइराखिएछ। आज फेरि यो हरियाली वातावरणसहित यो बाटोमा कसरी चेन्ज गरेका छन् भन्ने कुराहरू सबै देखाउँछौँ। सर ओह्रालोमा जान त अहिले ठिकै छ, आउँदा अहिले कहाँबाट पानी आएछ, के बन्दैछ त यहाँ?
कहाँ खै ए फुल फुलेछ नि भाइ।
वाह, वो ल हेर्नु त साथीहरू, यो कस्तो उरास लाग्दो थियो यो वातावरण भने आज
ल गुलाबको फुल फुलेछ हेर्नु। आहा
गुलाबको फुल।
हेर, अर्को हप्ता चाहिँ सबै फुल्छ।
वाह, यहाँबाट छिर्न पाइन्न होला है दाइ, एकैछिन है।
वाह,
यतिखेर भर्खर भर्खर हामी यहाँ यो लोटे वर्ल्ड जाने बाटोबाट भर्खर हामी यो खोलामा प्रवेश गरेको साथीहरू। अब सुरुवाती चरणमा यस्तो रमाइलो रमणीय वातावरण छ यहाँ।
गुलाबको फुल, वाह
ल हेर्नु साथीहरू, भर्खर हामी यहाँ आइपुग्यो, जस्ट इन्ट्री भएका छौँ। यो ठाउँमा गुलाबको फुल, वाउ, यो गुलाबको फुलको बगैँचा सबै साथीहरू ल हेर्नु त, यो गुलाबको फुलको बगैँचा ल हेर्नु, थरी थरीका फुलहरू कति रमणीय छ। यतापट्टिको यो थरी थरीका फुल ओइलिन पनि थालिसकेछ। वाह, ल साथीहरू, यो सेतो रोज, व्हाइट रोज, यो गुलाबको फुलैफुलको बगैँचा म तपाईँहरूलाई सर एकचोटि देखाउन चाहेँ साथीहरू। यो ठुलो ब्रिज छ साथीहरू, यहाँ माथि ट्रेनहरू, बस, अन्य गाडीहरू हिँडिरहेका छन् भने हामी यो बाटो साइक्लिङ गर्छौँ साथीहरू। ल हेर्नु, यो कोपी लाउन थालेको छ दाइ, बडा रमाइलो छ है।
मजे छ मजे।
वाउ, सेतो रोज
आज यहीँबाट फर्किने हो क्या भाइ?
होइन, त्यसो हुन्न, अझ अगाडिका अझ रमाइलो ठाउँ पनि देखाउला नि दाइ।
हामी प्राय दाजुभाइ छुट्टीको दिन यस्ता खालका मौसमेबल अनि चेन्जेबल वातावरणहरू तपाईँलाई देखाइरहँदा एकदम एक्साइटेड हुन्छौँ। तपाईँहरूलाई पनि देखाउन पाउँछौँ अनि हामीहरू पनि हेर्न पाउँछौँ, प्रकृतिसँग रमाउँछौँ हामीहरू। त्यही अवस्थाका वातावरणहरू तपाईँहरूलाई देखाउँदैछौँ साथीहरू। ल हेर्नु यो गुलाबको फुल, वाउ, यस्तो वातावरण छ कि साथीहरू। यो हामी साइक्लिङ,
ल हेर्नुहोस् सबै, कोही चाहिँ खस्न लागिसकेको छ है,
हजुर,
त्यहाँ ओइलिसकेको छ।
कोही चाहिँ ओइलिसक्न थालेछ, कोही चाहिँ भर्खर सुरुवात छ। यो पनि यो आफ्नो जात प्रजातको हुन्छ होला नि।
सेतो उतापट्टि सेतो छ,
वाह, ल हेर्नु साथीहरू फुल कति राम्रो फुल, वाउ, यो पुरै फुलैफुलको बगैचा हो कि साथीहरू।
रातो पनि छन्।
हेर्नु न यो बगैचा तपाईँहरूलाई देखाउन चाहन्छु। यो कुन ठाउँबाट देखाउँ तपाईँहरूलाई। ल हेर्नु यो फुल, फुलैफुलको बगैचा,
ल वाउ फुल।
गुलाबको फुल। तपाईँहरू हामीहरूलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कतिजनाले हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँमा कसरी कसरी आफ्नो दैनिकीहरू व्यतीत गर्नुहुन्छ साथीहरू, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हामीहरू यो खालको मनोरम वातावरणहरू देखाइरहँदा हामी विशेष त घर परिवार एकदम सम्झिन्छौँ। हामी परदेशमै भएर पनि छोटो समय निकालेर छुट्टीको समयमा यसरी ठाउँहरू यस्तो हुँदो रहेछ, वातावरणहरू यस्तो रमाइलो पनि हुँदो रहेछन् भन्ने कुराहरू हाम्रो घर परिवार, हाम्रो इष्टमित्रहरूलाई देखाउन चाहन्छौँ। किनकि यस्ता वातावरणहरू गाउँतिर अलि रमाइलै हुन्छ। यो चाहिँ कोपिला हुन थालेको छ, यी कोपिला यो अझै फुल्दैछ साथीहरू। कहिलेकाहीँ गाउँतिरबाट एकदम घाँस काट्यो, कुनै पनि काम गरो अनि घाम चर्किया बेला, पानी परेको बेला यस्तो पनि हुँदो रहेछ। ओहो कति राम्रो फुल भनेर पिँढीमा बसेर थकाइ मेट्दाखेरि यस्ता खालका वातावरणहरू तपाईँहरूलाई हेर्न मन लाग्छ। गाउँतिर विशेष अझ रमाइलो हुन्छ। गाउँतिरबाट हेर्नेहरूलाई चाहिँ यो अझ विशेष रमाइलो लाग्छ साथीहरू। परसम्म छ, यो माथितिरको पनि पुरै बगैँचा हो साथीहरू। यसरी म तपाईँहरूलाई यो हामी साइक्लिङ निस्केको आज छुट्टीको दिन सुरुवाती चरणमै यो खालको वातावरण छ। अब यो वातावरण तपाईँहरूलाई देखाइसकेँ भने अब अगाडिको वातावरण अझ देखाउँदैछु। अलि लामो हुनसक्छ, झन्झट नमानिकन हेर्नुहोला। यस्ता खालका वातावरणहरू तपाईँहरूलाई यदि रमाइलो लाग्यो भने, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भ्लगमा जोडिनु होला साथीहरू। म कोरियामा रहिरहँदा यस्ता खालका वातावरणहरू देखाइरहेको छु, देखाउने छु। अनि म जुन ठाउँमा जान्छु त्यो ठाउँबाट तपाईँलाई यस्ता खालका अपडेटहरू दिइरहनेछु भन्दै अब म अगाडि लाग्छु। यो फुलैफुलको बगैँचाबाट हामीहरू अब अगाडि बढिरहेका छौँ। अब हामी यस्ता खालका रमाइला वातावरणहरू देखाउँदै अगाडि जानेछौँ। जाउँदै अब लाग्यो हामी अगाडितर्फ कहाँ पुगिन्छ दाइ, त्यहीँ पुग्सम्म पुगौँला होइन?
अब पारी पनि छ गुलाबको फुल, पारीपट्टि नि सबै फुल्या रहेछ।
हजुर, आफै यहाँ पारिपट्टि कस्ता खतरनाक फुल फुलेका छन्।
ल हेर, तर अझै फुक्या छैन भाइ।
तर यो यसको पनि जात प्रजाति हुन्छ होला नि दाइ। अनि कोही चाहिँ ओइलिसकेको छ, कोही चाहिँ कोपिला लाउन बाँकी छ, कोही चाहिँ तर थरी थरीका छ। हेर्नु पारिपट्टि खतरनाक फुल फुलेछ, पाखै रोजको छ। यहाँ अगाडि वरिपरि सबै हामी हिँड्दाखेरि पुरा खनेको हुन्थ्यो। हामीहरू घाँसहरू उम्रिन्छ, फुलहरू हुन्छ भनेका थियौँ।
त्यही वातावरण अहिले हामीलाई देखाउँदैछौँ। यो हरियाली भएको छ साथीहरू। हामी चाहिँ यो ब्रिजबाट अगाडिपट्टि जान्छौँ।
फेरि अर्को आयो फुल।
यो बाटै बाटो यो यस्तो खालको वातावरणहरू बनाएको छ नि, न अगाडि जान सकिने न के गर्न मिल्ने खालको। यो चाहिँ पुरै अर्कै सेतो सेतो टाइपको गुलाबको बगैँचा रहेछ यहाँ फेरि, होइन दाइ?
यो अब अर्को हप्ता चाहिँ डह्रो फुल्छ।
यो अर्को हप्ता एकदम फुल्छ। उतापट्टिको फुलिसकेको छ भनेपछि मौसमले प्रभाव पार्ने त होइन होला। यो उता परको जात यो हो, यहाँनिर फुलेको छ नि।
यो पनि यो हो परको चाहिँ
साथीहरू यहाँनिर एउटा साइकल सिक्ने ट्रेनिङ सेन्टर छ। हामीहरूलाई चाहिँ गुरुङहरूलाई लिएर सिकाउँला भनेको गरे खै कहिले हो दाइ?
कहिले न कहिले अब खै साथ छुट्टी कहिले हुँदैन, मिल्दैछ।
यहाँसम्म हिँडेर आउँछन्, साइकलमा सरेर आयो भने होइन सिकेर आनन्द हुन्थ्यो भनेको, कहाँ पाएर हो।
ल हेर त यहाँ पनि
ठाउँहरू छ। यो ब्रिजको पिल्लरमा पनि यस्तो घाँसहरू उम्रिन थालेछ। जतासुकै हराभरा, जतासुकै हराभरा।
भित्तामा फुलै फुल,
यहाँ अगाडि यो निगालो देख्दा लास्टै रङ्ग लाग्छ कि दाइ।
झ्याम कि झ्याम। अहिले भर्खरै चाहिँ भारी पुर्याउँथ्यौँ है काट्ने हो भने।
हजुर
यस्तो झोपिलो छ, झ्याप्प परेको।
हेर्नु यो निगालोको झाङभित्र आफै, तर फुले जस्तो पो छ त निगालो कोही त।
फुले जस्तै छ।
एकचोटि नेपालमा फुल्ने बेला त पुरै फुलेको थियो कि यो पनि।
यो पारीबाट साइकल चलाउन पाइँदैन थियो, साइकल लिएर आएको छ यार, लागु गरे चाहिँ क्या हो।
हजुर
ऊ पारीपट्टि चाहिँ साइकल चलाउन पाउँदैन थियो, अहिले एकजनाले साइकल लिएर आइरहेको छ कि साइकल चलाउन मिल्यो भने त काइदा हुन्थ्यो नि चलाउन मिल्न।
हजुर हो र, साइकल ट्र्याक बनायो होला के दाइ? हामी कति भयो नआएको।
पेलौँ है।
हुन्छ। ए अब हामी अलिकति स्पिड बढाउँछौँ। पुरै यहाँनिर विभिन्न किसिमका एक्सर्साइज गेमहरू भइरहेको अवस्था छ। ठोक्यो होला ए मैयाहरू, ठोक्यो होला फेरि तिमीहरू चाहिँ हामीलाई फे बनाउला फेरि। वा यस्तो बाजेहरू पुरा फुलेको बाजेहरू एक्सर्साइज गरिरहेछन्। हामी यो बाटो तपाईँहरूलाई धेरै लामो समय पछाडि यो अपडेट दिँदैछु मैले, किनकि हामीहरूको आफ्नै ड्युटी वाइज कम्पनीको सिस्टम यावत कारणहरूले गर्दाखेरि हाम्रो छुट्टी अलि लम्बिन पुगेको थियो। दाजुभाइ धेरै लामो समय पछाडि आएको हो। पुरा यो पाखामा हेर्नु पुरै घाँस पलाएको छ, यो पुरै वरिपरि पुरै उरास लाग्दो थियो वातावरण। यहाँ खुट्टाले भलिबल खेलिरहेको छ, तर वा यहाँ त अहिले विश्राम गर्ने ठाउँ पनि बनाएछ दाइ, हेर्नु त
बना
खुट्टा धुने ठाउँै बनाएछ नि। यस्तो हुन्छ कि व्यवस्थापन। यो साथीहरू यहाँ कुनै निर्माण भइरहेको छ कि यो बाटो निर्माण भएको छ।
नयाँ रोड।
यहाँबाट यतापट्टि गएर मैले चाहिँ साकुरा फुल्दाखेरिको वातावरण तपाईँहरूलाई देखाएको थिएँ। यो ठाउँमा भनेको चेन्जेस चाहिँ एकदम छिटो हुन्छ। यहाँ पब्लिक ट्र्याकमा यो कालो पत्रे गरिरहेको रहेछ यतिखेर। वातावरण एकदम हरियाली छ साथीहरू। यही ठाउँमा अलिअलि फुल फुल्न थालेको थियो। साकुरा फुल्ने बेलामा त तपाईँहरूलाई मैले देखाएको थिएँ, पक्कै पनि हेरेर इन्जोय गर्नुभयो होला। त्यही ठाउँ यस्तो देखिएको छ ल हेर्नु त साथीहरू। ढ्याङट्याड्याङ।
पारी पारी हेर त गुलाबको फुल।
अँ त नि खतरनाक छ त्यो बाटो। यो पैदल यात्रा गर्ने ट्र्याक चाहिँ फेरि बनाउन लारहेछ कि ठाउँ ठाउँमा।
ल साथीहरू, अगाडि जति हामी पहिला साकुरा फुलेका वातावरण देखाएका थियौँ, त्यही वातावरणहरू यस्तो हरियाली भएको छ। आहा दाइ, यो घाँस देख्दाखेरि काटम काटम हुन्न तपाईँलाई?
एकदम हुन्छ। हामी त जमानामा ठुलो भिरमा बक्की खोलाको खोलै खोल के अरूले नसकेको अप्ठ्यारो ठाउँमा निङ्ला झाँप्राहरू काट्न जान्थ्यौँ के।
हजुर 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 हजुर।
घाँसको अति दुःख।
अनि हेर्नु यो डाला भरेका घाँस।
यस्तो देख्यो भने त झ्याम्की झ्याम। यस्तो एउटा दुईवटा बुता भयो भने जस्तो चाहिँ तिज होइन, दसैँ तिहार त्यस्तोमा मेला लाग्ने बेलामा त्यतिखेर काट्ने भनेर त्यसलाई चाहिँ त्यो छुट्टै राख्ने के, त्यस्तो गर्थ्यो।
त्यही त, यो पारिपट्टिको त्यो ढुङ्गा राखेको थियो नि, यस्तो बनायो हेर्नु, बाटो साइक्लिङ बाटो चाहिँ बनाएछ क्या हो। साइक्लिङ त होइन रहेछ,
त्यो त होइन मेन रोड।
यत्रा ढुङ्गै ढुङ्गाले बनाएको छ नि। अब यहाँनिर एउटा सानो टर्निङ छ, ड्याङ घुम्टिनी र सोल्टिनी मिनी बस कोल्टिनी। यस, हेर्नु त साथीहरू, यो हराभरा यो हरियाली
आहा रमाइलो भएछ।
कति रमाइलो छ। हामी यही बाटो हो साथीहरू, लोट्टे टावर पुग्ने, लोट्टे वर्ल्ड पुग्ने, अनि समुद्र तरेर पारिपट्टि जाने बाटो यही नै हो है साथीहरू। हावा चाहिँ खतरनाक चलिरहेको छ। साकुरा फुल्दाखेरि यहीँबाट हामी यहाँको साकुरा कैद गर्दै तपाईँहरूलाई चाहिँ देखाएका थियौँ। तपाईँहरू यो कुनापट्टिको यो पाखापट्टि हेर्नुहुन्छ, पुरै अरू अरू घाँस अनि अरू अरू फुलहरू फुलिरहेको अवस्था छ। बाजेले नछोड्ला नछोड्ला गर्छ नि त बाटो।
अस्ति नै म यहाँसम्म आएँ एक दिन, यहाँबाट त्यो खिचेँ अनि गएँ फर्केर।
ए त्यही त, यो पनि राम्रो छ नि, खतरनाक छ कि। वाउ।
हामी चाहिँ त्यो सानो केरा फुल छ नि भाइ, त्यो फुल खिच्न पाइएन नि है, मऱ्यो नि त्यो सबै मरेर त्यो ल ल मऱ्यो।
हजुर, अनि मऱ्यो नि, वाह गयो भोटे
हेर हामीले खिचेको साकुरा कस्तो भयो पैँयुमा हेर त, घाँस कातम कातम भइस।
यहाँ। अनि हेर्नु त, यो त ओरिजिनल पैँ देखिया छ अहिले त।
अहिले त सेम नि ओरिजिनल एकदम।
ल हेर्नु, यो बास्केटबलको वरिपरि पुरै फुलै फुल छ साथीहरू।
आहा फुल।
यो फुलै फुलको वातावरण, विभिन्न खालका गेमहरू खेलिरहेको अवस्था छ। हाम्रो जगदीश सर पनि आउने मन गर्नुभएको छ क्या दाइ, हामीसँग साइकल ल्याउनु भएको छ नि त।
ए अनि त्यहाँ त उसको बिदा मिल्न पऱ्यो नि त।
मङ्गलबार सायद अब छुट्टी सायद मिलाउनुहुन्छ होला। अनि यो बाटो हेर्ने मन छ अरे, चिन्ने मन छ अरे।
ए यो बाटो गयो भने त ऊ त साइकलमा ठ्याक्कै गइहाल्छ नि रेस्टुरेन्टमा,
साइक्लिङ होइन, अहिले त साइक्लिङमै जानुहुन्छ।
हो र?
साइक्लिङमा जाने आउने गर्नुहुन्छ।
ए
वाउ, फुटबल खेल्ने, फुटबल ट्रेनिङ भइरहेछ यहाँनिर। आमा कति धेरै छ हेर्नु त।
आहा।
विभिन्न खालका गेमहरू भइरहन्छ साथीहरू। एक्सर्साइजदेखि लिएर हरेक गेमहरूको सुविधा छ यो बाटोमा।
तर भाइ यता आयो भने है छुट्टै आनन्द हुन्छ क्या है, यो वातावरणले गर्दाखेरि, यो रुख बिरुवाले गर्दाखेरि अर्कै हुन्छ।
हजुर, साइकल आयो भने त रुमबाट निस्किन फुर्सद निकाल्नु पर्यो क्या बास। यहाँ त तोरीबारी दर्याम दर्याम बनाएछ क्या हो।
अस्ति मैले त साग चोर्छु भनेको है, डर लाग्यो फेरि।
यो त तोरी चाहिँ हो नि दाइ।
तोरी हेर न, साग हेर, साग साग।
आमामै तोरीको साग।
ए यो साग टिपेर लाने हो भने
ल साथीहरू, यहाँनिर तोरीबारी दर्याम दर्याम रहेछ यहाँ। यो पुरै तोरीबारी दर्याम दर्याम छ यतापट्टि।
तोरी छरेर यस्तो।
योमा हामी चाहिँ हिँड्न पाइँदैन। वाह,
अनि अस्तिको गएको हप्ता चाहिँ यो चिल्ड्रेन गार्डनमा यसमा चाहिँ खिचेर गएको।
ल हेर्नु साथीहरू, अगाडि पुरै एक्सर्साइज गरेका यस्तो बाजेहरूले यसरी खुट्टा तन्काइराखेका छन् नि। यो फुलहरू फुलिसकेको हो कि फुल्दै हो?
कुन
यो किनारामा
यो त गइसक्यो कि यो फुल हामीले खिच्नै पाएन, अनि फुलेर पनि अनि मरिसक्यो।
हो त नि। यो कति दामी हुन्थ्यो यो फुल। यो चाहिँ हाम्रो नेपालमा जस्तो नेचुरल त होइन, तर यो खालको वातावरण चाहिँ बनाएको छ, बनाउँछ। बाजे बिच बाटोमै ओर्लिन खोज्छन् त।
यो फुले नि भाइ, दार्जी होइन र?
हजुर,
होइन है,
यो के चाहिँ त हो दाइ?
त्यो हाम्रोतिर हुने लामो लामो खालको दार्जी भन्ने होइन है,
यो त्यस्तै खालको घाँस त घाँसै हो, विकासे घाँस।
प्रजाति त होला। हेर न त्यहाँ त्यत्रो उसमा एउटा रातो फुल कति राम्रो, दुईटा रहेछ,
वा साथीहरू, यतापट्टि कुनापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ, यो यहाँनिरबाट ट्रेन सरर गएको पाखा हुँदै गएको हामी देखाइसकेका छौँ। पुरै यो फुलको बगैँचा हो। यो कुन जातको फुल थियो, यो अहिले ओइलिसकेको छ भने हामी स्टेट जाँदैछौँ। वाओ, अब त खोलाको किनारा किनारा त सर्प निस्किँदा जस्तो पो हुन्छ त, झ्याङ भएर।
पुरै झ्याङ छ। यो त गुलाब फुल त होइन नि भाइ है,
गुलाब त होइन त यो, अर्कै।
कस्तो राम्रो फुलेको हेर त।
त्यही त।
आओ यही खिच्नुपर्छ क्या।
अब हामी यसो ब्रेक गरौँला नि यहाँनिर। हाम्रो चाहिँ यो भनेको हाम्रो जक्सन पोइन्ट अथवा खाजा घर, यो ठाउँ मैले तपाईँहरूलाई देखाइसकेको छु अगाडिका कन्टेनरमा पनि। यहाँबाट हामी दायाँ बायाँपट्टि मोडेर गयो भने हामी चाहिँ लोट्टे वर्ल्डतिर गइन्छ, भनेपछि हामी यहाँबाट स्ट्रेट गयो भने छङ्गेछन फोपको झरनातिर गइन्छ। सो हामी चाहिँ आज यहीँ एकछिन वेटिङ गर्छौँ। यहाँ साइकल पार्किङ हो, यो साइकल पार्किङ गर्ने ठाउँ त म तपाईँहरूलाई देखाइसकेको छु पहिले पनि। वाउ, साइक्लिस्टहरू साइक्लिङ पार्किङ गर्दैछौँ। यो पार्किङ हो, यसरी यसरी पार्किङ हुन्छ साथीहरू। यो हाम्रो साइकल पार्किङ यसरी गरेका छौँ भने हामी यहाँको सरर यो वातावरणहरू तपाईँहरूलाई देखाउँछौँ। यो हाम्रो साइक्लिङ आएपछि खाजा खाने ठाउँ हो साथीहरू। यो यहाँ थुप्रै थुप्रै साइक्लिस्टहरू आउने गर्नुहुन्छ, खाजा खाने गर्नुहुन्छ, ब्रेक गर्ने गर्नुहुन्छ। यतिखेर साइक्लिङ गर्ने व्यक्ति लगायत हामी पनि यहाँनिर उपस्थित छौँ अनि हामी यो खाजा खाने ठाउँमा ब्रेक गरिरहेका छौँ। अनि यो खाजा खाने ठाउँबाट तपाईँहरूलाई म पटक पटक भनिरहेको छु, हामी यतापट्टि यो पुल तरेर अगाडि गइयो भने हामी लोट्टे वर्ल्ड 123 तलाको बिल्डिङ हुँदै गइन्छ भने हामी यहाँबाट स्ट्रेट उतापट्टि गइयो भने हामी खोला नतरिकन गइयो भने छङ्गेछन फो फो भनेर हामी उता हप्जङ साइडतिरको झरनामा गइन्छ। त्यो झरना मैले तपाईँलाई देखाइसकेको छु, फेरि पनि हामी नेक्स्ट भ्लगमा देखाउँछु मैले। अब यो मौसमेबल वातावरणहरू म तपाईँहरूलाई देखाउँदैछु साथीहरू। यो हरियाली, यो वनपाखा घाँस भन्नु होला साथीहरू, यो घाँस होइन है, फुल हो। ल हेर्नु, फुलको रेखदेख गर्ने यो गिद्धले फुलको रेखदेख गरिसकिरहेको छ, अमेजिङ बनाएर झुन्डाइदिएको छ।
त्यो के हो भाइ, बौदाए होइन र? गिद्धले चाहिँ
यो हावा चल्यो भने यो फुरफुरु गरिरहन्छ अनि यहाँ चाहिँ कुनै किराहरू चराहरू आएर यो फुललाई त डिस्टर्ब गर्दैन भन्ने यो अमेजिङ बनाएको यो ल हेर्नुहोस्, यो प्लास्टिक हो कि साथीहरू।
यो चाहिँ आहा
वाह,
कति राम्रो।
यस्तो खालको बनाएको छ। दाइले पनि आफ्नो तरिकाले भ्लगिङ गरिराख्नु भएको छ पुरै।
यो त कस्तो एकदम अर्कै बसाउँछ यार,
अनि बसाउने खालको फुल रहेछ के दाइ।
गोबर गोबर बसाउँछ गोबर।
तर यो विभिन्न खालका प्रजातिहरूको फुलहरू यो बगैँचामा सजाएको देख्न सक्छौँ हामी। वाह, ल हेर्नु साइक्लिङ, खतरनाक साइकल, पुरा सुतेर साइक्लिङ गरिरहेछ डाम्नाले।
सुतेर
यो पहाड मैले देखाएको थिएँ, उराल लाग्दो वातावरण, पुरा प्याउले फुलेको थियो साथीहरू। पुरा पहाड छ, कुना कन्तरामा यसरी घाँस पलाएको छ यतिखेर। उरास लाग्दा पनि त्यो वातावरण मैले तपाईँहरूलाई देखाइसकेको छु। अहिले चाहिँ साइक्लिङहरू गर्नेहरू यहाँ चिया नास्ता गरिरहेको अवस्था देखिन्छ भने यो बगैँचामा फुल फुलेको हेर्न आउनेहरूको पनि त्यत्तिकै भिड छ। मैले अलि अगाडि सुरुवातमा आउँदै गर्दा तपाईँहरूलाई गुलाबको बगैँचा पनि मैले देखाइसकेको छु। यो अर्कै खालको फुल छ साथीहरू। यो घाँस जस्तै गराएको छ तर यो घाँस होइन, यो पुरै फुल हो। यता यता तपाईँहरू देख
फुलको बुता नि यस्तो हुँदो रहेछ, अचम्म लाग्यो। कति राम्रो फुल दिएको, फेरि फुल पनि हेर न।
ल हेर्नु, छुकछुकी रेल त्यहाँबाट गइरहेको छ, पहाडैको छुकछुकी रेल साथीहरू।
वाह
प्रकृतिलाई यसरी सजाउन जानेको छ नि कोरियाले। ल हेर्नु यो दाइ, यो माछा मार्ने बल्छीको यो हो कि, हेर्नु न।
अँ
ल हेर्नु चिल,
ए ए टाङ्को टाङ्को होइन
यसलाई चाहिँ म तपाईँहरूलाई छोपेर नजिकबाट देखाउन चाहेको। यो कस्तो खालको हुन्छ भने
गयो नछौ भन्छ,
उडिरहेछ,
का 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 गरेर।
खतरनाक छ के यो। यस्तो ठ्याक्कै गिद्ध जस्तो बनाएको छ नि, चिल जस्तो। वाउ, हामी यो खोलो टरेर उतापट्टि जान्थ्यौँ भने आज यही परिफेरीबाट तपाईँहरूलाई यो वातावरण देखाइराखिएको छ साथीहरू। गर्मी सुरुवात अत्यन्तै भइसक्यो, यतिखेर एकदम अझ बढी नै गर्मी हुन्थ्यो, तर यसपालि भने गर्मी सुरु भएको त हो, तर अझै पनि जाडै जाडै जस्तो पनि गराउँछ कहिलेकाहीँ। यो के खालको फुल हो कि साथीहरू, यो के खालको हो? झत्त हेर्दा कस्तो पनि छ, रोज जस्तो पनि छ, तर रोज होइन। यो पनि निकै थरी थरीको हुँदो रहेछ साथीहरू। ल हेर्नु, यो यस्तो छ। जतिजनाले हामीलाई निहाल्दै हुनुहुन्छ यो थरी थरीका वातावरणहरू, साइक्लिङ गर्नेहरू पुरा घुइँचो छ। गर्मी मौसममा त अत्यन्तै अत्यन्तै भिड नै रहन्छ। काले दाईहरू रनिङ गरिरहेछन्। यो गार्डनमा वरिपरिबाट मान्छेहरूले हेर्ने, झुला खेल्ने ठाउँहरू पनि पर्याप्त छन् भने चिल माथि माथि उडाइदिएको छ हावाले। यो हावाको कमाल हो कि साथीहरू यो। अनि यो बगैँचामा यो साइकलको जोसिम भएर म चाहिँ हेर्दैछु। वाउ, यो खालको वातावरण, यो खालको फुल, यो के खालको रोज हो फेरि है? रोज जस्तो पनि छैन, ठुङ्गे फुल जस्तो पनि छैन, सानसाना सल्लाहका ढुपी, थरी थरीका फुल, यो यही खालको फुल, यो खालको फुल, के के हो के के साथीहरू। ल हेर्नु साथीहरू, यो हाम्रो गाउँघरमा पाइने न्युरो जस्तो पनि देखिन्छ, के जस्तो पनि देखिन्छ। यो के हो यस्तो? वाह, यो फुलहरू अझै फुल्न बाँकी होलान्।
कोही ओइलिसके। यो गार्डनमा बसेर टक्क बसेर यो फुल प्रकृतिसँग रमाउँदा बडा आनन्द आउँछ साथीहरू।
हेलो नमस्कार,
बडा खतरनाक सजाएको छ।
आरामै
यो खालको घाँस त हाम्रो गाउँमा पनि पाइन्छ, नेपालमा पनि पाइन्छ।
हजुर। यता खोलातिर आयो बिहान इमिग्रेसन गएर अनि कार लिएर आयो।
यस्ता खालका कन्टेन्टहरू म तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरूलाई यदि रमाइलो लाग्यो भने हेर्दै गर्नुहोला।
ए
म अझ खतरनाक ठाउँहरू पनि म तपाईँलाई देखाउन बाँकी नै छ साथीहरू है त।
गर्मी भएर घर गएर कपडा चेन्ज गरेर आएको।
वाउ,